नमस्कार तथा सुप्रभात साथीहरू, हेलो दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष सुन्न सक्नुहुन्छ भने नेपाल सेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गर्नुहुन्छ, त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। कार्यक्रमका दुई प्रहर रहनेछन्। पहिलो प्रहर ग्रुपमा आजको दिन राशिफल र पञ्चाङ्ग अनि समाचारका शीर्षकहरू हुनेछन् भने दोस्रो प्रहरमा विभिन्न पत्र पत्रिकामा छापिएका सेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कको डेटा र त्यसपछि कवि अर्जुन पराजुलीको कवितासँगै आजको प्रेरक प्रसङ्ग नयाँ पत्रिका दैनिकबाट पनि हामी प्रस्तुत गर्नेछौँ भन्दै सधैँ जस्तै सुरु गरौँ आजको दिन राशिफल पञ्चाङ्ग र केही समाचारका शीर्षकहरू विप्लवजीबाट।
नमस्कार नमस्कार यहाँहरू सबैलाई नमस्कार, सबैलाई स्वागत गर्दै 4 दिन पछाडि आज घामको अनुहार देखियो भन्ने वाक्यांशको सुरुवात गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजबाट हाम्रोतिर पानी रोकिएको छ, यहाँहरूकोतिर के छ च्याट तथा कमेन्ट बक्समा लेख्नुहोला। आज मिति 2081 साल असोज 13 गते आइतबार, तदनुसार सेप्टेम्बर 29 2024। आज द्वादशी श्राद्ध, मघा श्राद्ध र विश्व मुटु दिवस परेको छ। सूर्योदय आज बिहान 5:55:41 भयो भने सूर्यास्त साँझ 5:52:05 हुनेछ। आजको दिन 11 घन्टा 56 मिनटको रहनेछ। अब 12 घन्टाबाट दिन घटेर 11 घन्टामा झरेछ। आजको नक्षत्र मघा परेको छ, करण तैतल, योग साध्य परेको छ। चन्द्रमा आज 2:43:36 उदाउनेछन् भने चन्द्र अस्त उदय भने चन्द्र अस्त भरे 4:13:20 हुनेछ। चन्द्रमा आज सिंह राशिमा विराजमान भएको अवस्था छ। त्यस्तै आजको अमृतबार बेलाको समय 10:24:20 देखि 11:53:53 रहेको छ भने कालबार बेलाको समय 11:53:53 देखि 13:13:26 रहेको छ। अब यो आज द्वादशी श्राद्ध परेको छ। यो श्राद्धको बारेमा पहिले हामीले पढिसकेका छौँ। सबै सधैँ एउटै बेहोरा हुने भएकाले यसतिर टाइम खर्च नगरौँ भन्दै आज परेको छ अर्को दिन विश्व मुटु दिवस। हरेक वर्षको सेप्टेम्बर 29 तारिकमा विश्वभरि मुटु दिवस मनाउँदै आइएको छ। मुटु एउटा सानो पम्प जस्तो अङ्ग हाम्रो छातीमा जन्मदेखि मरणसम्म रगतको चाप हरेक धमनी अनि कोशिकाहरूमा पठाइरहन्छ। यो मुटु हाम्रो सुस्वास्थ्यको पनि मुटु नै हो। सन् 2012मा विश्वभरिका स्वास्थ्य सङ्गठन अनि सरकार प्रमुखहरू मिलेर सन् 2025सम्म विश्वभरि नै नसर्ने रोगहरूलाई 25%ले कम गर्ने साझा सहमति गरेका छन्। नसर्ने रोगहरूको कुरा गर्दा हरेक वर्ष 2 करोड मान्छेहरू हृदयघात अनि हृदय सम्बन्धी रोग अनि समस्याहरूले मरिरहेका तथ्याङ्क छ। यस कारणले पनि हृदय रोगलाई नम्बर 1 हत्याराको रूपमा लिइन्छ। वर्ष 2024मा विश्व मुटु दिवसको नारा चाहिँ cardiovascular disease can affect anyone regardless of age, gender or background रहेको छ। यसको अर्थ हृदय रोगले उमेर, लिङ्ग वा पृष्ठभूमिलाई ध्यान नदिई कसैलाई पनि असर गर्न सक्छ भन्ने लाग्दछ। व्यस्त जीवनशैली, प्याकेटका खानेकुराको अत्याधिक प्रयोग, अशुद्ध खानेकुराहरू, प्रशोधित अनि केमिकलजन्य उपभोग सामग्रीहरूको प्रयोग, तनावपूर्ण जीवनशैली, अस्वस्थ प्रतिस्पर्धा अनि प्रकृतिसँगको दूरीका कारण आज हामी सबैजना हृदय रोगको सम्भावित जोखिममा छौँ। यसले सेयर बजारमा लगानी गर्दा विचार गरेर गर्नुपर्छ भन्ने कुरा चाहिँ लेख्न बिर्सिएछ। त्यो पनि हृदयघातको कारण हुन सक्छ। दैनिक व्यायाम, खेलकुदमा कम रुचि, धुम्रपान अनि मदिरापान, औषधिको धेरै सेवन अनि तनाव लिने बानीका कारणले हाम्रो मुटुमाथि अन्याय गरिरहेका छौँ। स्मरणीय रहोस्, उल्लेखित कुराहरूमा मात्र ध्यान दिन सकेमा करिब 80% हृदय रोगीहरूको असामयिक मृत्युलाई रोक्न सकिन्छ। मुटु रोगबाट बच्ने जानकारी, उपचार तथा सचेतनाको शक्तिलाई विश्वभरि नै सबै समक्ष पुर्याउन शक्तिलाई विकेन्द्रित गरौँ भन्ने आह्वान गरिएको छ। आफ्नो मुटुलाई छामौँ र विचार गरौँ, कतिको मुटु मैत्री जीवनशैली हामीले अपनाएका छौँ र हाम्रो परिवार अनि समुदायका सदस्यहरूको पनि मुटु स्वस्थ बनाउन हाम्रो जिम्मेवार पनि विचार गरौँ। तबसम्म छाती ढुकढुक गर्छ, जबसम्म छाती ढुकढुक गर्छ तबसम्म मात्र जीवन छ, नत्र ओम फट स्वाहा हुनेछ। सबैको हृदयको गति जवान होस्, स्वस्थ हृदयभित्र सद्भाव र सबैको माया होस्। विश्व मुटु दिवसको सबैलाई शुभकामना। 24 घन्टा मुटु हाम्रो लागि धड्किन्छ अरे, हामी 1 घन्टा कुदेर मुटुलाई सहयोग गर्नुपर्छ भन्ने एउटा भनाइ छ। मलाई भन्न अलिक आएन, यस्तै यस्तै किसिमको एउटा कहावत थियो भन्दै अब म केही समाचारका शीर्षकहरू लिएर। बाढी पहिरो अवरोध, 66को मृत्यु, 79 जना बेपत्ता। बाढीका कारण 2 अर्ब बढीको सडक पुल क्षतिग्रस्त, 23 राजमार्ग अवरुद्ध भनेर समाचार आएको छ। काठमाडौँ भित्रिने सबै सडक नाका बन्द, देशभरका 65 राजमार्गमा अवरुद्ध भनेको छ। सेबोनले नियमन गर्न नसके अहिले सहकारीमा देखिए जस्तो समस्या पुँजी बजारमा देखिन्छ भनेर यो गगन थापाले बोल्न थालेछन्। यिनलाई पनि नजानेको कुरामा नबोले हुन्थ्यो। मौसमका कारण आन्तरिक उडान नहुँदा अन्तर्राष्ट्रिय उडान छुटेका यात्रुले टिकटको मिति सार्दा शुल्क नलाग्ने भन्ने यो समाचार आएको रहेछ। त्यस्तै अरू केही केही समाचारहरू छन् कि भने म यसो यहाँलाई हेडलाइन्सहरू पढेर सुनाउँछु। खोल्नलाई अलिक धेरै समय लाग्छ। आजदेखि दसैँका लागि सुकिला नोट बाँड्दै राष्ट्र ब्याङ्क, कतिसम्म साट्न पाइन्छ भन्ने समाचार आएको रहेछ। यो नसाट्ने, यसपल्ट नयाँ नोट नबाँड्ने भन्ने कुरो आएको थियो, फेरि साट्ने कुरो आएछ। तोलामै 16,000 कममा बिक्री भइरहेको सुन कहाँबाट आइरहेको छ भन्ने समाचार रहेछ। वर्षाको पूर्व अनुमानमा समेत समन्वयमा चुकेको सरकार, जसले गर्दा धेरैको ज्यान गयो भन्ने समाचार आएको छ। आइपिएलमा खेलाडीले पाउने रकममा ह्वात्तै वृद्धि, प्रति खेल 12 लाख रुपियाँ म्याच फी पाउने भनेर समाचार रहेछ। देशभरि बाढी पहिरोको कहर, आज दिउँसो सिंहदरबारमा सर्वदलीय बैठक बस्ने भन्ने रहेछ। सप्तकोशीको बहाव 53 वर्ष यताकै उच्च, 56वटै ढोका खोलियो, सतर्कता अपनाऊ भन्ने समाचार रहेछ। त्यस्तै फुटबलको समाचार छ। वुल्भ्सलाई हराएर लिभरपुल इपिएलको शीर्ष स्थानमा, चेल्सी र आर्सेनलको जित भन्ने अर्को समाचार छ। वर्षाले विभिन्न जलविद्युत आयोजनामा क्षति, माग धान्न 300 मेगावाट बिजुली भारतबाट आयात भन्ने अर्को पनि समाचार रहेछ। आज चाहिँ यो बाढीकै विषयलाई लिएर एकदमै धेरै समाचार बनाइएको छ, बनाउनु पनि परिगयो। धेरै ठुलो क्षति गरेछ बाढीले, हाम्रोतिर चाहिँ खासै त्यस्तो क्षति गरेको छैन भन्दै म अरू केही समाचारका साथमा अब राशिफलतर्फ जान चाहन्छु। केही समाचारका छ साता लगातार घट्यो नेप्से, होला त भी सेप रिकभरी, किन नहोला, पक्कै हुन्छ। जीवन बिमा कम्पनीहरूले 2 महिनामै भित्र्याए रु 30 अर्ब प्रिमियम, व्यवसाय ग्रोथमा सिटिजन र रिलायबल अग्रस्थानमा भन्ने रहेछ। सुनको मूल्य लगातार 6 दिनदेखि नयाँ रेकर्ड राख्दै तोलाको 1,61,000 नाग्यो। हाम्रो सेयर बजारले मात्रै रेकर्ड राख्न सक्दैन, अरू सबै कुराले रेकर्डै रेकर्ड राखेका छन्। पाथिभरा केबल कार ताप्लेजुङको विकास र समृद्धिमा कोसे ढुङ्गो हुने ढकालको दाबी भन्ने ढकाल भनेका मेरो विचारले सायदै चन्द्र ढकाल होलान्। मैले समाचार खोलेर पढिनँ। अरू के छन् त भन्दा अब अन्तिममा एउटा न्युज पोर्टलको समाचार लिएर गतिविहीन कर्णाली सरकार भनेर प्रश्नवाचक चिन्हसहित एउटा समाचार रहेछ। के के कुरो हो अहिले राजु सरले पढ्नुहुन्छ होला। बाढी पहिरोबाट देशभर 99 जनाको मृत्यु, 72 बेपत्ता, अघि 66 भन्थ्यो अहिले 99 आयो। कुरो के हो? आइतबार कहाँ कहाँ छ वर्षाको सम्भावना भनेर लिस्ट सहित राखिएको छ। लालिगामा बार्सिलोनाको अपराजित यात्रामा पूर्ण विराम भनेर हिजोको स्पेनिस लिगको समाचारलाई पनि सब बनाएको रहेछ समाचारको श्रृङ्खला भन्दै अब अरू के छन् त? राजु सर तयारी भइसक्नु भयो जस्तो मैले बुझेको छु। कोशी ब्यारेजमा पानीको सतह बढ्दै आकस्मिक बाहेकका सम्पूर्ण सवारी साधनलाई रोक भनेर यो कोशी ब्यारेजको समाचारलाई एकदमै धेरै हेडलाइन बनाइएको छ। आइतबारदेखि 3 दिन विद्यालय बन्द गर्न सरकारको आग्रह भनेको रहेछ। अब आइतबार त आज त आइतबार होला, पानी त पर्न छोड्यो, घाम मजाले टन्टलापुर लागिरहेछ हाम्रोतिर चाहिँ भन्ने कुरो गर्दै जब दसैँ र बाढी एकैपटक आयो भनेर यो धेरैजना मान्छेको तस्बिरसहित एउटा फोटो छ। के भन्न खोजिएको हो भन्ने कुरो चाहिँ बुझिएन। आज विश्व पर्यटन दिवस मनाइँदै भन्ने यो अस्तिकै समाचार पनि लेखेको रहेछ। बाढी पहिरोबाट भएको जनधनको क्षतिप्रति फ्रान्सद्वारा दुःख व्यक्त गरिएको रहेछ भन्ने अन्तिम समाचारको हेडलाइन पढ्दै म अब यहाँको राशिफल पढ्नतर्फ जान्छु। तैँले पढेको राशिफल जहिले उल्टो हुन्छ भन्नुहुन्छ, उल्टै भए पनि सही, म पढेर सुनाउँछु। मेष राशि, औसत समय चलिरहेको छ। धेरै जोखिमले भरिएका कामभन्दा औसत यात्रालाई ध्यान दिनु ठिक हुनेछ। विश्वास गरेका व्यक्तिबाट धोका हुने चुनौती रहन्छ। सेयर बजारबाट भने लाभ हुने छैन। सुरुमै लोदर लगायो राशिफलले। वृष राशि, विश्वासिलो व्यक्तित्व बन्नेछ। पेसागत जीवनमा उन्नति प्रगति प्राप्त हुनेछ। दृढ व्यक्तित्व हुने र परिवारको साथ पाइने भएकाले कामहरूमा सहजता प्राप्त हुनेछ। आर्थिक पक्ष सबल रहनेछ। यात्रामा उत्साह आउनेछ। सेयर बजारबाट भने फाइदा मिल्ने देखिन्छ। मिथुन राशि अवसरका कामहरू आउनेछन्। भाग्यको साथ रहेकाले सुख सुविधा उपयोग गर्न पाइनेछ। जीवनसाथीको साथसहित काम गरेमा निकै उन्नति प्रगति हुने देखिन्छ। आर्थिक सहजता उत्पन्न हुनेछ। सेयर क्षेत्र पनि औसत खालकै रहेको छ। कर्कट राशि अरूको विश्वास आर्जन गर्न सकिनेछ। मित्रहरूको साथ र समर्थनले सामूहिकताको भावनामा जागृत हुनेछ। मेहनत र पराक्रमी बानीमा भने कमी आउनेछ। आर्थिक क्षति हुने चुनौती देखिएको छ। सेयर बजारबाट भने आशा गरे जस्तो लाभ हुने भने छैन। सिंह राशि पेसा व्यवसायमा सकारात्मक लाभ मिल्नेछ। आम्दानीमा सन्तोषजनक अवस्था नै देखिएको छ। भोलिको क्रममा अलिक कडा शैली हुने भएकाले ध्यान दिनुहोला। सेयर बजारबाट भने झ्याम्की झ्याम पैसा कमाउन सकिनेछ भन्ने कुरो आयो। कन्या राशि दृढतामा वृद्धि हुनेछ। कठिन कठिन कार्यमा पनि अघि बढ्न मन लाग्नेछ। भाग्य बलियो रहेकाले सफलताका दरहरू बढिरहनेछन्। पेसागत जीवनमा आफू अनुकूल अवस्था निम्तिनेछ। सेयर बजारबाट फाइदै फाइदा मिल्ने देखिन्छ। जे किन्यो त्यो फ्याटफ्याटी 10% सर्किट लाग्ने अवस्था छ अरे कन्या राशिका लगानीकर्ताका लागि। तुला राशि मनोबल उच्च रहनेछ, तर आलोचना गर्नेहरूको सङ्ख्यामा भने बढोत्तरी हुने देखिन्छ। रिस धेरै उठ्न जाने भएकाले संयमित रहनुहोला। यात्रामा कठिनाई भोग्नु पर्नेछ। दाम्पत्य जीवनमा वाद विवाद र उल्झनको अवस्था आउन सक्नेछ। सेयर बजारबाट औसत खालको फाइदा हुने देखिन्छ। वृश्चिक राशि पेसागत जीवनमा अवरोधहरूको सामना गर्नुपर्नेछ। साझेदारीमा गरिएका कामहरूमा पनि समस्याहरू देखा पर्नेछन्। सन्तानका गतिविधिबाट लज्जित हुनुपर्ने अवस्था आउला। सेयर बजारबाट भने चाहिँ स्टप लस गर्नुपर्ने अवस्था चलिरहेको छ। घुमाउनु पर्ने समय चलिरहेको छ भन्ने कुरो आयो। धनुराशि भाग्यको बलियो साथ रहेको छ। थोरै सक्रियतामा पनि उच्च प्रतिफल प्राप्त हुनेछ। आम्दानीमा वृद्धि हुने देखिन्छ। कर्मशीलता प्राप्त हुँदा व्यावसायिक जीवनमा पनि लाभ हुने देखिन्छ। बजारबाट भने प्रशस्त पैसो छाप्न सकिनेछ। मकर राशि उच्च मनोबल भएको र आँटिलो व्यक्तित्व बनिनेछ। मनमा सकारात्मक विचारहरू आउने र आँटेका कामहरू अघि बढ्नेछन्। भाग्य बलियो भएकाले पेसागत जीवन र व्यवसायमा सफलता हात लाग्ने देखिन्छ। सेयर बजारबाट भने प्रशस्त पैसो छाप्न सकिने अवस्था रहेको छ। कुम्भ राशि आफूले राम्रो सोच्दा सोच्दै पनि परिवारका सदस्यहरूले यसको मर्म बुझिदिने छैनन्। समय प्रतिकूलताबाट गुज्रनेछ। पारिवारिक जीवनमा द्वन्द्वात्मक अवस्था उत्पन्न हुने देखिन्छ। नेतृत्व क्षमतामा कमी आउने देखिन्छ। सेयर बजारबाट भने सोचे जस्तो फाइदा मिल्ने छैन। मीन राशि भविष्यप्रतिको चिन्ताले मनमा भय उत्पन्न गराउनेछ। नकारात्मक विचारले मनमा सताइरहनेछ। दाम्पत्य जीवनमा कटुताको अवस्था आउने देखिन्छ। पेसागत जीवन मध्यम खालको रहेको छ भने आर्थिक अवस्थामा केही कमजोरी देखा पर्नेछ। यात्रामा भने सफलता प्राप्त हुने देखिन्छ। सेयर बजारमा भने आज जे किन्यो त्यही सर्किट लाग्ने अवस्था देखिएको छ भन्दै आजका सम्पूर्ण कार्यक्रम मेरो तर्फको कार्यक्रमलाई यहीँ अन्त्य गर्दछु। अबको सेसन राजु सरले समाचारहरू पढेर सुनाउनुहुनेछ भन्ने आशा गर्दै यहाँहरू सबैलाई सुनेर साथ दिनुभएकोमा धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
फेरि पनि नमस्कार, स्वागत छ सबैजनालाई लदरबारको सेयर अर्थ राजनीतिक समाचारमा। कार्यक्रमको पहिलो भागको रूपमा आजको दिन राशिफल, पञ्चाङ्ग र समाचारका शीर्षकहरू पढेर विप्लवजीले सक्नुभयो। अब चाहिँ लगभग लगभग 40 मिनट विभिन्न पत्र पत्रिकामा छापिएका सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू मसँग रहनेछन्। लगातार 3 दिनदेखि परेको वर्षा हिजो बेलुकाबाट रोकिएको छ र सबैतिर समाचारहरूमा बाढी, पहिरो, मृत्यु, घाइते र उद्धारका समाचारहरू सबै पत्र पत्रिकामा छापिएको छ। यिनै दुखद समाचारहरूबाटै सुरु गर्छु। आजको पहिलो खबर, बाढी पहिरोबाट मृत्यु हुनेको सङ्ख्या 99 पुग्यो, 72 जना बेपत्ता भन्ने शीर्षकको समाचार छ अनलाइन खबरमा। अविरल वर्षापछि आएको बाढी, पहिरो र डुबानमा परी मृत्यु हुनेको सङ्ख्या 99 पुगेको छ। यो विपदमा समाचार तयार पार्दासम्म 72 जना बेपत्ता भएका छन् भने 100 जना भन्दा बढी घाइते भएका छन्। गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता ऋषिराम तिवारीका अनुसार काठमाडौँ उपत्यकामा मात्रै 48 जनाको मृत्यु भएको छ। काठमाडौँमा 25, भक्तपुरमा 5 र ललितपुरमा 18 जनाको मृत्यु भएको प्रवक्ता तिवारीले जानकारी दिएका छन्। शनिबार रातिसम्म मकवानपुर, सिन्धुली र काभ्रेपलाञ्चोकमा गरी 68 जनाको नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको प्रवक्ता तिवारीको भनाइ छ। उद्धार गरिएका मध्ये मकवानपुरका 33, सिन्धुलीका 33 र काभ्रेपलाञ्चोकका 2 जना रहेका छन् भनेर यस समाचारमा उल्लेख गरिएको छ। अब यताको बाढी पहिरोसँगै खेलकुदको पनि खराबै खबर छ। खराब ब्याटिङसँगै नेपाल क्यानाडासँग पराजित भन्ने शीर्षकको नेपाल त्रिकोणात्मक T20I सिरिजको पहिलो खेलमा क्यानाडासँग 14 रनले पराजित भएको छ। 124 रनको सामान्य लक्ष्य पछ्याएको नेपालले 19 ओभरमा 109 रनमा अल आउट भयो। कप्तान रोहित पौडेलले 39 बलमा 2 चौका र 2 छक्कासहित सर्वाधिक 37 रन बनाए। अन्य कुनै पनि ब्याटरको प्रदर्शन सम्झन लायक रहेन भनेर यो दुःखद खबर, योपालि त मन पनि जितेनछन् भन्ने खबर आयो। खोलामा पहिरोले पुरिएका बसबाट 14 जनाको शव निकालियो भन्ने अत्यन्त दुःखद खबर छ। यो नागढुङ्गा नजिकै काठमाडौँको नागढुङ्गादेखि मुनि झ्याप्ले खोलामा पहिरोमा पुरिएका दुईवटा बसबाट 14 जनाको शव निकालिएको छ। शनिबार बिहान पहिरो जाँदा धादिङ जिल्लाको झ्याप्ले खोलामा माइक्रो बसहरू पुरिएका थिए। त्यस क्रममा लु 1 ज 4578 नम्बरको माइक्रो बसबाट 5वटा शव निकालिएको हो। यस्तै नम्बर नखुलेको अर्को बसबाट 9 जनाको शव निकालिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। ती बसहरू शनिबार साँझ एक्साभेटरको सहायताले निकालिएको थियो। पहिरोमा अरू बसहरू पनि पुरिएको आशंकामा प्रहरीले खोजी जारी गरिरहेको छ भनेर त्यो हिलाम्मे लेतो, त्यो लेतोमा बसहरू पुरिएको र एक्साभेटरले त्यो लेतोहरू हटाउँदै गरेको फोटोसहित यो खबर अनलाइन खबरले लेखेको छ। पढ्दै गुवा गुवा आँसु आउने खबर छन्। रेकर्ड ब्रेक वर्षाले काठमाडौँ उपत्यकामा ठूलो क्षति भन्ने शीर्षकको अर्को खबर छ। काठमाडौँ उपत्यकामा रेकर्ड ब्रेक वर्षाले धनजनको ठूलो क्षति भएको छ। 3 जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर गरेर 34 जनाको मृत्यु भएको छ भने 25 जना भन्दा बढी घाइते भएका छन्। 481 जनाको उद्धार गरिएको छ भने 21 जना अझै हराइरहेको प्रहरीले जनाएको छ भनेर भनेको छ। सबैभन्दा बढी वर्षा ललितपुरको चापागाउँमा भएको छ। यही त्यहाँ 24 घण्टामा को अवधिमा 323 मिलिलिटर वर्षा भएको छ। यसअघि 2002मा 200 मिलिलिटर वर्षा भएको रेकर्ड छ। काठमाडौँको पानी पोखरीमा पनि 53 वर्ष पुरानो रेकर्ड तोडिएको छ। मौसम पूर्वानुमान महाशाखा मौसमविद गोविन्द झाका अनुसार पानी पोखरीमा सन् 1971मा 198 मिलिलिटर वर्षा भएको रेकर्ड थियो। यसपटक भने 225.20 मिलिलिटर वर्षा मापन गरिएको छ। त्यसै गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, नैकाप, नागार्जुन, चाँगु नारायण, बुढानीलकण्ठ, खोकना, जितपुर, फेदी र नङखेलमा पनि वर्षाको पुरानो रेकर्ड तोडिएको छ। उपत्यकामा रेकर्ड मापक वर्षा भनेर थप समाचार पनि लेखिएको छ। यो समाचार मैले यति मात्रै पढेँ। बाढीबाट सुरक्षित ठाउँतिर जाँदै थिएँ, पहिरोमा पुरिएँ भनेर फुटबल सिकाइरहेका 6 बालकको मृत्यु भन्ने शीर्षकको समाचार छ। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका स्थित सिस्नेरीमा पहिरोमा पुरिएर 6 जना बालकको मृत्यु भएको छ। स्थानीय बसलादेवी माविमा फुटबल प्रशिक्षण गरिरहेका 6 जना शनिबार बिहान पहिरोले पुरिँदा बेपत्ता भएका थिए। शनिबार अपराह्न 5 बजे विद्यालयको फुटबल एकाडेमी भन्दा करिब 60 मिटर तल पहिरोले पुरिएको अवस्थामा उनीहरूको शव फेला परेको बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाका निमित्त प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक जितेन्द्र बस्नेतले जानकारी दिएका छन् भनेर यो खबरमा भनिएको छ। गृहमन्त्रीले बचाउन सकिन भनेर भनेका दुईजनालाई चाणिकलाल तामाङले बचाए भन्ने नक्कु खोलाको यो कान्तिपुर कोलोनीसँगैको खबर हो। सुगम बस्ती नाम गरेको राजधानीको एउटा टोल जहाँ राज्यको आपतकालीन सेवा दुर्गम बन्न पुग्यो। 33 वर्षीय चणिकलाल तामाङले मानवीय सहायता गरे। शुक्रबारदेखिको अविरल वर्षाका कारण जलमग्न ललितपुर महानगरपालिका 25 सुगम बस्ती टोल बस्दै आएका स्थानीयहरूले बाढी अवलोकन गर्न नदी आसपास गएका थिए। सुगम बस्ती टोल सुधार समितिका अध्यक्ष समेत रहेका पूर्ण केसी पनि बिहानैदेखि आफ्नो टोल वरपर परिचालित थिए। सुगम बस्तीमै भाडामा बस्दै आएका थिए काभ्रेका चणिकलाल तामाङ। काभ्रेको तेमाल गाउँपालिका 9 घर भएका चणिकलाल पेन्टर हुन्। दसैँको मुखमा पेन्टिङको कामको चाप बढे पनि वर्षाको कारण शनिबारको काम रोकिएको थियो। उनी पनि आफ्नो वरिपरि बाढीको कहर हेर्न निक्लेका थिए। सुगम बस्ती टोल नजिकै नखु खोला किनारमा एउटा टहरो थियो। टोल सुधार समितिका अध्यक्ष केसीका अनुसार टहरोमा ग्रिल कारखाना र कबाड सामान राख्ने गरिएको थियो। उक्त क्षेत्रमा बस्ने व्यक्तिहरू आफ्नो सामान सार्दै पारी तर्दै गरिरहेका थिए। उनीहरूले पनि स्थानीयका सामानहरू सार्न सहयोग गर्दै थिए। त्यही बेला खोला बढ्न गयो। रौतहट घर भई सुगम बस्ती टोल बस्दै आएका 43 वर्षीय राजु शाह, उनकी छोरी 6 वर्षीय मेघना शाह, राजु शाहका भाइ 22 वर्षीय राज शाह, राज शाहकै छोरी करिब 4 वर्षीय सेतु शाह आफ्नो ज्यान जोगाउन जस्ताको टहरोमाथि चढेका थिए। करिब 10 मिनट जति उनीहरूको जस्ताको टहरोमाथि बसिरहेका थिए। दुई बच्चा र दुई युवक गरी 4 जना टहरोमाथि बसेर उद्धारको याचना गर्दै थिए। बीच खोलामा 4 जना फसेका थिए भने वरिपरि स्थानीयहरू थुप्रिएका थिए। त्यति नै बेला बारी पहिरोले भत्काएर चारैजना बगे। हामीले हेर्दा हेर्दै बगायो, केही गर्न सकेन, सुगम टोलका अध्यक्ष केसीले अनलाइन खबरसँग भन्छन्। उनीहरू निसाय भएर बाढीमा बग्न थाले। ज्यानको याचना बीच कतैबाट सहायता प्राप्त भएन। तर त्यही बेला फुत्त नकु खोलामा हाम फाल्ने चडिकलाल टहराको छानाबाट बगेका 4 जना करिब 300 मिटर बगिसकेका थिए। चडिकलाल एक्लैले दुईजनालाई सकुशल उद्धार गर्न सफल भए। राजु आफ्नी छोरी मेघनालाई च्यापेर पौडिँदै गरेका बेला चडिकलालले निकालेका थिए।
म खोला किनारामा हिँड्दै थिएँ, खोलाबाट कराउँदै बचाऊ बचाऊ भनेको आवाज आयो, चणिकलालले अनलाइन खबरसँग भन्छन्। त्यसपछि म आफै बाढीमा पसेँ, उद्धार गरेँ। नक्कु खोलामा डुबेका एकजना युवकले एउटा हातले छातीमा आफ्नो बच्चा च्यापेका थिए भने अर्को हातले पौडिँदै थिए। त्यही बेला खोलाको छालले पनि उनीहरूलाई किनारातर्फ फाल्यो। चणिकलाललाई उद्धार गर्न सजिलो पनि भयो। मुस्किलले हेलिँदा हेलिँदै किनार नजिक आइपुगेपछि आफू पनि खोलामा पसेर उनीहरूको उद्धार गर्न सफल भएको उनको भनाइ छ। बगेको ठाउँबाट करिब 300 मिटर तलबाट उनीहरूलाई निकालेपछि चणिकलालले भुइँमा सुताए अनि पालै पालो पेटमा थिच्ने, जहाँबाट बाढीमा खाएको पानी निकाल्न सकियोस्। त्यसपछि बल्ल होसमा आएका राजुले बाढीमा आफ्नो अर्को बच्चा बगेको भन्दै गुहार मागे। उद्धार गरिएका उनीहरू दुईजना नेपाल प्रहरीका पूर्व डिआइजी अशोक सिंह आफ्नो गाडीमा हालेर पाटन अस्पताल पुर्याएका थिए भने अर्कोले मेरो घर नजिकैको घटना हो, उद्धार गरिएपछि घाइतेलाई उपचारका लागि पाटन अस्पताल पुर्याए। त्यहाँ अर्का व्यक्ति पनि उपचाररत थिए। यसरी टहरोमा बेपत्ता भएका चारजना मध्ये दुईजनालाई चणिकलालले उद्धार गरेका थिए भने अर्को एकजना आफै पौडिएर निस्केको पाइएको छ। यता जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी शेखर खनालले पनि टहरोबाट बगेको भनिएका मध्ये तीनजनाको उद्धार भएको र अहिले पाटन अस्पतालमा उपचार भइरहेको बताए। टहरोबाट बगे भनिएको मध्ये अहिले तीनजनाको उपचार भइरहेको छ, एकजना बेपत्ता छन्, उनको खोजी भइरहेको छ, एसएसपी खनालले अनलाइन खबरसँग भन्छन्। राजुका भाइ 22 वर्षीय राज शाह पौडेर बाँच्न सफल छन्। राजकै छोरी करिब 4 वर्षीय सेतु शाह भने बेपत्ता छिन्। प्रहरीका अनुसार त्यही ठाउँमा खोलुका घर भएका 40 वर्षीय देवराज कार्की भने बगेर बेपत्ता भएका छन्। शुक्रबारदेखिको निरन्तर वर्षाका कारण आएको बाढी पहिरोले धन जनमा क्षति पुर्याएपछि गृहमन्त्री रमेश लेखकले बैठक समेत बोलाएका थिए। शनिबार बिहान 10 बजे सिंहदरबारमा बसेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्ट बैठकमा मन्त्री लेखकले नक्कु खोलको नदी छेउमा रहेकाहरूलाई बचाउन नसकेको बताएका थिए भनेर कुलङ्गारहरू बैठक बसेर यस्तो गलत समाचारहरू भन्छन्। यी कुलङ्गारहरूले देश चलाएसम्म केही हुन्न। हेर्नुहोस्, जनता चाहिँ आफ्नै रूपमा मर्ने हो, बाँच्न पनि आफै पर्छ, मर्न पनि आफै काल आउँछ। हेर्नु, बडो गाह्रो छ यो देशले केही गर्दैन भन्ने कुरो बुझिन्छ। भन्दै लागौँ अर्को खबरतर्फ। कार्यवाहक प्रधानमन्त्री सिंहले बोलाए सर्वदलीय बैठक भन्ने समाचार। अब बैठक बोलाएर के गर्ने, बाढी पहिरो रोकिसकेका छ। मौसम विभागले यो आरी घोप्टे पानी पर्छ भनेर एक हप्तादेखि सर्कुलर जारी गरेको गरेको थियो। वास्ता पस्ता छैन अनि कहाँ ल के जाति गरिसकेपछि दैलो देखेँ भनेर ताल यस्तो छ। हेर्नुहोस्, अब जाउँ अर्को खबर। 3 दिन विद्यालय बन्द गर्न सरकारको आग्रह लिएर बन्द गर्दै सकियो, उसको त के काम छ। यो आन्दोलनकारी गरेर सरकार चलाएपछि यस्तै हो। गोदावरीले मृतकको परिवारलाई 2 लाख राहत दिने भनिएको रहेछ। ललितपुरको गोदावरी नगरपालिकाले वर्षाका कारण मृत्यु भएको डुबान तथा पहिरोमा परी ज्यान गुमाएकाहरूको परिवारलाई राहत उपलब्ध गराउने निर्णय गरेको छ। नगर कार्यपालिकाको शनिबार बसेको आकस्मिक बैठकले बाढी पहिरोमा परी ज्यान गुमाउनेहरूका परिवारलाई राहत स्वरूप 2 लाख रुपियाँ दिने निर्णय गरेको हो। नगर प्रमुख गजेन्द्र महर्जनले मानवीय क्षति हुन नदिन नगरपालिकाले आफ्नो संयन्त्रको भरपूर प्रयोग गरेको बताएका छन् भनेर भनिएको छ। यो साता अब जाउँ सेयर बजारकै कुरा, बाढी पहिरो कति कुरा गर्नु, यस्तै हालत छ देशको। यो साता करिब 3%ले घट्यो बजार, यी हुन् मूल्य धेरै घटबढ भएका कम्पनी भन्ने समाचार छ। अब यो तपाईँ हामीले देखेर पढेकै कुरा हो। सबैभन्दा बढी गिरावट कता आएको रहेछ त्यो पनि हेरिहालौँ। 4%, 4.91, 4.48, 5। हाइड्रो पावर सबैभन्दा अझ फाइनेन्स समूहमा सबैभन्दा धेरै अघिल्लो हप्ता घटेको रहेछ 8.50%ले। त्यसपछि आयो हाइड्रो पावर, फाइनेन्सपछि हाइड्रो पावर छ 5.07 गर्दै गर्दै 5.48, अझ होटल पर्यटन पनि रहेछ अझै घट्दै घट्दै गएको। नेप्से 1.64%ले गिरावट आएको कुरा यो साताव्यापी उतार चढाव उप समूहहरूको कुरा उल्लेख गरिएको छ। किन विवादित बन्यो अपी पावरको लाभांश भन्ने शीर्षकमा केही विश्लेषण गरिएको छ। बिहिबारको सेयर बजारमा सबैभन्दा ठुलो तेस्रो कम्पनी बन्यो अपी पावर। कम्पनीको मूल्य 46% ले घट्यो। यसको प्रमुख कारण थियो घोषित लाभांश विद्युत नियमन आयोगबाट अस्वीकृत हुनु। यही कारण बिहिबार कम्पनीको मूल्यमा उच्च गिरावट देखियो। मूल्य घटेर प्रति किता 284 रुपियाँ 10 पैसामा झर्यो। कम्पनीको भदौ 7 गते बसेको सञ्चालन समितिको बैठकले गत आर्थिक वर्षको नाफाबाट कर प्रयोजनको लागि 0.47% नगद लाभांश दिने निर्णय गर्यो। सो घोषित लाभांश प्रदानका लागि नियामक विद्युत नियमन आयोगबाट स्वीकृति लिनुपर्छ। सोही क्रममा कम्पनीले नियमन आयोगसँग स्वीकृति माग्यो, तर आयोगले स्वीकृति दिएन। प्राप्त भइ नसकेको आम्दानी समेतलाई जोडेर कम्पनीले लाभांश घोषणा गरेको भन्दै आयोगले अस्वीकृत गरेको छ। आर्थिक वर्ष 80-81 को लेखा परीक्षणबाट अनरियलाइज्ड गेनलाई खुद मुनाफामा देखाई लाभांश वितरणको सन्दर्भमा स्पष्ट तथ्यसहित जवाफ पेश गर्न आयोगले भनेको थियो। जवाफमा अपिले नेपाल लेखा प्रतिवेदन मान 9 NFRS 9 बमोजिम यस कम्पनीले अन्य कम्पनीमा गरेको सेयर लगानीलाई नाफा नोक्सान हिसाब मार्फत बजार मूल्य अनुरूप लेखाङ्कन गरिएको जनाएको छ। एनएफआरएस 9 अनुसार लेखाङ्कन गरिएको नाफा सम्पत्तिको पुनर्मूल्याङ्कन नभई नियमित नाफा सरह हुने कम्पनीको भनाइ छ। प्राप्त भइ नसकेको सेयर मूल्य वृद्धिबाट सृजित आम्दानीलाई नाफामा देखाउन पाइने व्यवस्था रहे पनि लाभांश वितरण भने त्यसलाई जोड्न नमिल्ने एक चार्टर एकाउन्टेन्टले बताउँछन्। अपी पावर कम्पनीले यस विषयमा व्यवहार सञ्चालन समितिको बैठक राखी नियमनकारी निकायसँग थप कागजपत्रसहित छलफल गरी सो विषयमा आवश्यक पुष्टि गरी प्रस्तावित लाभांशलाई स्वीकृत गराउने आश्वासन दिएको छ। कम्पनीले सार्वजनिक गरेको गत आर्थिक वर्षको वित्तीय विवरण अनुसार कम्पनीको खुद नाफा 45 करोड 65 लाख बराबर छ। यो नाफामा लगानी बापतको नाफा fair value through profit रकम 14 लाख कारण अब कम्पनीले सेयरधानीका लागि लाभांश घोषणा गर्दा यो 14 अलग बाँकी रहेको नाफाबाट मात्रै गर्नुपर्ने ती चार्टर एकाउन्टेन्टले बताउँछन्। यो खबर अनलाइन खबरमै थियो। कोशी ब्यारेजमा 5 लाख क्युसेक पानी पैदल यात्रामा र सवारी सञ्चालनमा पनि रोक भन्ने शीर्षकको खबर यो कति वर्ष हो भनी समाचार यति नै। अब केही बिस सालका समाचार लागौँ। 20 सालका समाचार हेर्दाखेरि 6 साता लगातार घट्यो नेप्से, होला त भिसेप रिकभरी भनेर भनिएको छ। Candlestick chart pattern, Bollinger band, Fibonacci retracement लगाइएको छ। भोल्युम बार र घट्दो भोल्युमको धर्को पनि तानिएको छ भने आरएसआई जस्तै देखिने धर्को छ। यो आरएसआई कि एमएफआई हो, यो ठ्याक्कै बुझिएको छैन। समाचार अगाडि बढ्छ। यो साता सेयर बजारमा 5 दिन कारोबार भयो। 5 दिनको कारोबारमा बजार 3 दिन घट्यो भने 2 दिन मात्रै बढ्यो। अघिल्लो साता 2576, साता 2486मा बन्द भएको थियो। यस हिसाबले साता बजारमा 90 अङ्कको गिरावट आयो। अघिल्लो साता बजार 111 अङ्कले घटेको थियो। यस साता 5 दिनको कारोबारमा 26 अर्ब 97 करोडको कारोबार भएको थियो भने यो हिसाबले यो साता 5 अर्ब 4 करोडको औसत कारोबार भएको छ। यो अघिल्लो साता यस्तो कारोबार भने 23 अर्ब 9 करोड बराबरको थियो। यो साता बजार पुँजीकरण 39 खर्ब 54 अर्ब पुग्यो। अघिल्लो साता बजार पुँजीकरण 40 खर्ब 97 अर्ब, पुँजीकरण 1 खर्ब 43 अर्बले घटेको छ। यो साता पनि नेप्से घट्दा बजार पुँजीकरण र कारोबार दुवै घटेको छ। अब इलिटोको डिग्री नपढौँ, डाइरेक्ट इन्डिकेटरतिर जाउँ। साप्ताहिक रूपमा बोलिङ्गर ब्यान्डको आधारमा हेर्दा अपरबाट खसेको बजारले मध्य ब्यान्डमा सपोर्ट लिँदै गरेको देखिएको छ। म्याग्दीमा भने यो साता करिब करिब बेरिस क्रसओभर बनेको छ भने हिस्टोग्रामहरू नेगेटिभ देखिन्छन्। साप्ताहिक रूपमा आरएसआई 53को तहमा चलेको छ। समग्रमा तिनवटै इन्डिकेटरबाट निकाल्दा बजार सपोर्टको तहमा आउँदै गरेको देखिन्छ। पिभोट पोइन्ट विश्लेषण मार्फत सेयर र डेरिभेटिभको अधिकतम, न्यूनतम र अन्तिम मूल्यलाई आधार मानि यो भविष्यमा हुने उतार चढाव निकालिन्छ। बढेमा प्रतिरोध 1 2690, पिभोट पोइन्ट 2620, घटेमा सपोर्ट 1 छ 2507, सपोर्ट 2 2437, सपोर्ट 3 2324 छ भने निष्कर्ष निकालिएको छ। साप्ताहिक रूपमा बजारलाई निहाल्दै साता बजारमा लगातार 6 साता लगातार करेक्सन आएको छ। कारोबार र भोल्युम पनि बिस्तारै ड्राई अप हुँदै गरेको देखिन्छ। कारोबारबाट निहाल्दा पनि बजारमा हाल तीव्र बार्गेनिङ चलेको छ। एलिट वेभबाट निहाल्दा बजार सी वेभको भित्रको पाँचौँ वेभ चल्दै गरेको देखिन्छ। अर्थात् बजारले करिब करिब बटम लगाउँदै गरेको भन्न सकिन्छ। तर इन्डिकेटर त कारोबारबाट निहाल्दा पनि 90 अङ्कको घटेको बजारमा हालसम्म प्रष्ट रूपमा कता जान्छ भन्ने कुरा कन्फर्मेसन दिएको देखिँदैन। यद्यपि बजारले इलिट वेभका कुनै एउटा चक्र पुरा गरेपछि हाल पछि बुल बजारमा पुनः भिसेप रिकभरी भने लिन सक्ने देखिन्छ भनेर भनिएको छ। सेयर बजारमा लगानी गर्न जोखिमपूर्ण हुन्छ। यसरी गरिएको विश्लेषण किन अथवा बेच भनेको चाहिँ होइन भनेर विशालामा लेखिएको छ। जीवन बिमा कम्पनीहरूले 2 महिनामा भित्राए 30 अर्ब प्रिमियम, व्यवसाय ग्रोथमा सिटिजन र रिलायबल अग्रस्थानमा भनेर भनिएको छ। यो जीवन बिमा कम्पनीहरूको बिजनेस पनि बढेको कुरा उल्लेख गरिएको छ। के अनि गुड न्युज आउँदा बढ्दैनन्? बडो गाह्रो छ नेपाल हो, यहाँ सकियो भनेपछि बल्ल बढ्न थाल्छ। यस्तो ताल छ हेर्नु देश। सुन मूल्यमा लक्षदेखि नयाँ रेकर्ड 1,61,000 नाग्यो भनेर यो मूल्य लगातार भएको वृद्धिको समाचार लेखिएको छ। यो सुनको मूल्य पनि नेपालबाट के अरे निर्धारण हुने भएको भए यो पनि बढ्न दिने थिएन दोहोरा खन्तीहरूले। धन्न नेपालका हातमा छैन र आफ्नै लय बढेको छ। मुकेश अम्बानीका दुई सन्तान पनि परे धनाढ्यको सूचीमा भनेर भनिएको छ। ल जेठा र बुहारी परे देखिन्छ। एसियाका सबैभन्दा धनी व्यक्ति मुकेश अम्बानीका दुई सन्तान पनि धनाढ्यको सूचीमा परेका छन्। हुरन अन्डर 35मा मुकेश अम्बानीका छोरा आकाश अम्बानी र छोरी ईशा अम्बानी परेका हुन्। धनीकै सन्तानहरू पर्छन् हेर्नुहोस् धनीको सूचीमा भन्दै आजका लागि यो 20 सालको समाचार पनि यति।
दसैँका लागि आजदेखि दसैँका लागि सुकिला नोट साट्न पाइने भन्ने खबर रहेछ, गरिएको छ। सुकिला नोट साट्न पाइने भएको छ। सर्वसाधारणले नेपाल राष्ट्र ब्याङ्कको मुद्रा व्यवस्थापन विभाग, ब्याङ्किङ विभाग नोट सट्टाइ गर्न सक्नेछन्। राष्ट्र ब्याङ्कको प्रदेश स्थित कार्यालय जनकपुर, वीरगञ्ज, पोखरा, विस्तारनगर, नेपालगञ्ज र धनगढीमा पनि नोट सट्टाइको सुविधा लिन सकिनेछ। ब्याङ्क इजाजत प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाका शाखा कार्यालयबाट समेत सुकिला नोट सट्टाइ गर्न सकिने केन्द्रीय ब्याङ्कले असोज 22 गतेसम्म सुकिला नोट साट्न पाइने जनाएको छ। विगतका वर्षहरूमा दसैँ, तिहार र छठका लागि राष्ट्र ब्याङ्कले सर्वसाधारणका लागि नयाँ नोट वितरण गर्दै आएको थियो, तर यस वर्ष केन्द्रीय ब्याङ्कले नयाँ नोटको सुकिला सट्टा सुकिला नोट वितरण गर्न लागेको हो भनेर भनिएको छ। टिकटक हेऱ्यो भने नयाँ नोट ल्याएर फनफनी नाचेर उत्पात गरेका छन्। हेर्नुहोस्, यस्तो ताल छ, यो त सुकिला नोटको कुरो छ। सेयर बजारले अब कुन बाटो समाउला भन्दा कता समाउला समाउला खै हेर्नै गाह्रो छ, भन्नै गाह्रो छ। करिब डेढ महिना यता सेयर बजारले खराब प्रदर्शन गरिरहेको छ। भदौ यता बजारले सकारात्मक लय लिन सकेको छैन। यस बीचमा लगानीकर्ताको सम्पत्तिमा भारी गिरावट आएको तथ्याङ्कले देखाउँछ। लगानीकर्ताको सम्पत्ति मापन गर्ने बजार पुँजीकरण तथा नेप्से सूचकलाई हेर्दा पनि यो कुराको पुष्टि हुन्छ। यसअघि छोटो समयमा 46% भन्दा बढी बढेको बजारबाट ट्रेडरहरूले नाफा बुक गरेपछि नेप्सेमा आपूर्ति पक्ष हाबी भएको हो। नाफा बुक गरेकाहरू अझै पनि सक्रिय रूपमा प्रवेश नगरेकोले सेयर बजारले गति लिन नसकेको अनुमान गरिएको छ। यो साता पनि 5 दिनमा जम्मा 2 दिन कार्यदिन मात्र बजार बढेको छ भने बाँकी 3 दिन लतत गएको छ। यसरी औसतमा बजार बढ्ने भन्दा घट्ने क्रम नै बढी देखिन्छ। निरन्तर घट्दा आम लगानीकर्ताको मनोबल थप गिरेको पाइन्छ। सेयर मूल्य सस्तो भइसके पनि क्रेताहरू अझै उत्साहित नभएको दैनिक कारोबार रकमले पनि देखाइरहेको छ भनेर एउटा विश्लेषण अलि लामै छ, मैले एक दुई प्याराग्राफ मात्रै पढेँ। यो थियो नेपाली पैसाको खबर। अब जाउँ कता भन्दा कुलेखानी जलाशयमा पानीको सतह घट्न थाल्यो भनिएको छ। बागमती प्रदेश अन्तर्गतको समाचार हो यो। कुलेखानी प्रथम जलविद्युत केन्द्रको जलाशय इन्द्र सरोवर तालमा पछिल्लो समय पानीको सतह घट्न थालेको छ। जलाशयमा क्षमताभन्दा बढी पानी भरिएर ओभरफ्लो भएपछि बाँधको सुरक्षालाई मध्यनजर गर्दै आज बिहान करिब 3-5 बजीतिर ड्यामको ढोका 28 सेप्टेम्बर चाहिँ आजको समाचार हो यो, दुईवटा ढोका खोलिएको थियो। कुलेखानी प्रथम जलविद्युत केन्द्रका प्रमुख तारादत्त भट्टले जलाशयमा पानीको सतह केही घटेको जानकारी दिएका छन् भनेर यो समाचार आयो र अलिकति पानीको तह पनि घटेको छ भनेर कुरा आयो। यो चाहिँ अलिकति सुखद कुरो आयो। मार्केट घटेका बेला सेयर होल्ड गरेर लाभांश खानु वा बेचेर नगदमा बस्नु कुन ठिक भन्ने समाचार रहेछ। यो नेपाली पैसाकै हो। सेयर बजार घटेका बेला लगानीकर्ताहरूलाई लाभांश खाने कि सेयर बिक्री गरेर नगदमा बस्ने भन्ने अन्यल हुने गरेको देखिन्छ। कहिले कम्पाउन्डिङ हुने भनेर बोनस खाने सेयर खाने गरेका छन् भने कतिपयले बुक क्लोज अघितिर सेयर बिक्री गरेर भाउ घट्यो भने पछि पुनः खरिद गरेका छन्। लगानीकर्ता आफ्नो रणनीति हुने गरेका छ, तर बजार घटेका बेला विभिन्न कम्पनीको प्रस्ताव गरेको सेयर लाभांश खाँदा पनि लगानीकर्ता घाटा हुने गरेको देखिएको छ। यद्यपि बजार बढेका बेला भने लगानीकर्ताले पुँजीगत लाभसहित लाभांश पनि सहजै पचाउन सक्ने देखिन्छ। तर मार्केट बेरिसमा रहेको बेला भने लाभांश प्राप्त गरेपछि घाटा हुने गरेको पाइन्छ। खास गरी यस्तो बेला बोनस सेयर जारी गरेका कम्पनीको भाउ झन अझ घट्ने देखिन्छ। तर यस्तो त पुरै मार्केट घटेका बेला प्राय सबै कम्पनी घट्ने गर्छन् भनेर विश्लेषण गरियो। ल, आजलाई नेपाली पैसा पनि। अब सेतोपाटीका केही समाचारतिर लागौँ। सेतोपाटीको आजको पहिलो खबर, सप्तकोशीमा पानीको बहाव 56 वर्ष यताकै बढी भनेर भनिएको छ र त्यो पुलबाट, गाडी हिँड्ने पुलबाट पानी सलल बगेको छ। हेर्नुहोस्, त्यो बाँध हो कि खोला हो भनेर बुझ्न सकिने स्थिति छैन। हेर्नुहोस्, त्यो यस्तो देखिएछ। अब सर्वदलीय बैठक आज दिउँसो बस्ने भनिएको छ। यो अब त्यही राहत र पुनर्स्थापनाका कुराहरू होलान्। हेर्नुहोस्, पश्चिम कर्णाली सरकार चाहिँ गतिविहीन, देशकै सरकार गतिविहीन छ। कर्णालीलाई मात्रै के दोष लाउनु, यो घाँडो सङ्घीयता व्यर्थको छ। हेर्नुहोस्, अब फेरि बाढी पहिरोतिर लागौँ। बाढी पहिरोबाट देशभर 79 जनाको मृत्यु, 72 बेपत्ता। यो रातो पार्टीको खबर हो। आइतबारबाट कहाँ कहाँ छ वर्षा, आइतबार कहाँ कहाँ छ वर्षाको सम्भावना भन्ने शीर्षकको समाचार पनि रहेछ। अब त धेरै कम भइसक्यो, अब धेरै आत्तिनु पर्दैन। अब यो अभियान दैनिकतिर लाग्छौँ। अभियान दैनिकको खबर छ, बाढी पहिरोका कारण देशभरका 63 स्थानमा यातायात पूर्ण रूपमा अवरुद्ध, कहाँ कहाँ के के भयो भनिएको छ। राजमार्गमा रुखहरू ढलेर पहिरो गएर गाडी पुरिएर हेर्नुहोस्, त्यो फोटोहरू हेऱ्यो भने र भिडियो हेऱ्यो भने हेरिसाध्य छैन, मन सम्हाल्नै सकिन्न। जनताका लासहरू गाडी पुरिएका गाडीबाट र पहिरोबाट निकाल्नेको स्थिति हेर्दाखेरि बेहाल छ।
पहिरोले माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको बाँध क्षेत्रका संरचनामा क्षति पुर्याएको छ भनेर त्यहाँको तामाकोशीको त्यो फोटोसहित यो अभियान दैनिकले पनि लेखेको छ। माथिल्लो तामाकोशी चैट होला जस्तो छ आज, के छ अरू यस्तै यस्तै छ, तामाकोशीको मात्रै समाचार रहेछ। यो अभियान दैनिकको थियो। साताको बजार विश्लेषण करिब करिब 3.5% घटेको बजारमा कारोबार रकम भने 12%ले बढ्यो भनिएको छ। अघिल्लो साता जम्मा 3 दिन कारोबार भएको छ भनेको यसले बिर्स्यो। अब हामी जान्छौँ सिधै नयाँ पत्रिकातिर। नयाँ पत्रिकाको आजको खबर छ, नखु खोलामा चणिकलालले दुईजनाको उद्धार गर्दै थिए, यता सिंहदरबारमा पत्रकारसँग गृहमन्त्रीले बचाउन सकेन भन्दै थिए भनेर त्यही अघि मैले पढेको थिएँ अनलाइन खबरको समाचार। उता मान्छे बचाउन जनता तल्लीन थिए, गृहमन्त्री चाहिँ बचाउन सकिएन भन्दै थिए, यस्तै ताल थियो। हेर्नुहोस्, नयाँ पत्रिका खबर थियो त्यो। अब जाउँ नयाँ पत्रिकाको अर्को खबर। प्रधान न्यायाधीशले लेनदेनका आधारमा न्यायाधीश सिफारिस गरेको बार अध्यक्षको गम्भीर आरोप भनेर फेरि बार र बेन्चको बिचको युद्ध चल्ने स्थिति देखिन सुरु गरेको कुरा नयाँ पत्रिकाले लेखेको छ। आज पनि देशभर मौसम बदलिरहने तर छैन भारी वर्षाको सम्भावना भनेर, बदलिरहे पनि भारी वर्षाको सम्भावना छैन भनेर यो नागरिक दैनिकमा आज सम्पादकीय लेखिएको छ। अब अन्नपूर्णतिर लाग्छु। चाडबाडको मुखमा बाढी पहिरोको चपेटामा मुलुक पर्यो भनेर समाज भन्ने शीर्षकमा अन्नपूर्ण पोस्टले लेखेको छ। 87 जनाको मृत्यु, 72 जना बेपत्ता, पहिरोले अधिकांश सडकहरू अवरुद्ध भनेर यसमा चाहिँ यो डेटा राखिएको छ। डेटा पनि कहीँ 100, कहीँ 102, कतै 72 यस्तै ताल छ। 1 करोडलाई मुटु रोगको समस्या छ भनिएको छ। बिहान उठेर 1 घन्टा हिँड्नु पर्यो, मुटुलाई समय दिनु पर्यो भन्ने कुरा अघि विप्लवजीले भन्दै हुनुहुन्थ्यो। यता पनि अन्नपूर्ण पोस्टमा त्यही किसिमको स्वास्थ्य शीर्षकमा समाचार आएको छ। अब पछाडि ढ्याङ ढ्याङ आएको छ, आवाज जस्तो सुनिँदैछ हेर्नुहोस्। अब कान्तिपुर दैनिकतिर लाग्छु। काठमाडौँ उपत्यकामा 54 वर्ष यताकै अधिक वर्षा भनेर राष्ट्रिय विपद घोषणा गरेको छ कान्तिपुरले। पहिलो पृष्ठमा उद्धारकर्मीको गुनासो, प्रकोप अकस्मात निम्तिएको होइन, हरेक वर्ष विपद दोहोरिरहन्छ, तर विपद अवस्थामा चाहिने लाइफ ज्याकेट, ऱ्याफ्टिङ बोर्ड, डोरी लगायतका आधारभूत सामग्री पर्याप्त किन्नु पर्यो भन्दा सरकारले नै वास्ता गर्दैन भनेर त्यो नागढुङ्गामा पुरिएका बसहरू र त्यो बसभित्र पनि रहेका यात्रुहरूको फोटो कान्तिपुरको पहिलो पृष्ठमा खबर छ। अब मृत्यु र बेपत्ता घाइतेका औँला गनेर लेखेको छ कान्तिपुरले पनि। उपत्यकामा 37 जना मरेछन्, उपत्यका बाहिर 55 जना गरेर 172 जना पुगेछन्। बेपत्ता 68 जना मध्ये उपत्यकामा 20 जना छन् भने उपत्यका बाहिर 48 जना छन्। घाइते छन् उपत्यकामा 18 जना, उपत्यका बाहिर 82 जना। उद्धारमा 2023 जना उद्धार गरिएको छ, उपत्यकामा 1988 र उपत्यका बाहिर 35 जना। भौतिक क्षति हेऱ्यो भने कुल 200 भएको छ, घर 185वटा घर र पक्की पुल 5वटा छ। विद्युत पूर्वाधार हेऱ्यो भने क्षतिग्रस्त आयोजना 4वटा छ भने उत्पादन बन्द, क्षतिग्रस्त आयोजना 4, उत्पादन बन्द 1300 मेगावाट उत्पादन बन्द भएको छ भनेर भनिएको छ। कता कता छ खोजौँला, कुन कुन रहेछ नि 4वटा आयोजना, खोजी खोजी पढौँला, खोजी खोजी घटायो भन्नुला फेरि। मैले त पढ्ने मान्छे हेर्नुहोस्। बागमती र कोशीमा धेरै क्षति भएको छ भनेर दुई प्रदेशको क्षतिको कुरा छ। अब उपत्यकामा क्षति भएपछि अन्त के भन्नु, यहाँ त यस्तो सरकार बसेको छ उपत्यकामा। विपद व्यवस्थापनमा तयारीमा सरकार कमजोर भयो भन्ने कुराहरू पनि भित्री पृष्ठमा थप लेखिएको छ। राहत तथा पुनर्स्थापनालाई विशेष ध्यान देऊ भनेर सम्पादकीय कान्तिपुरमा छ। स्वामित्व बिनाको संविधान छ भनेर उमेश प्रसाद मैनालीले लेखेछन्। हिजो पानी परेको दिन संविधानको कुरा लेखेछन्। रेकर्ड राख्न थाले यता काठमाडौँमा अधिक वर्षा हो भनेर भनिएको छ। जगदीश विभाग भनिएको छ भने दिननाथ भण्डारी सल्लाहकार विपद पूर्व तयारी सञ्जाल नेटवर्क भनिएको छ। यति धेरै क्षतिको कारण प्रकृति भन्दा मानवीय बढी हो भनेर, प्रकृतिले भन्दा मान्छेले नै बढी क्षति गरेका हुन् भनेर भनिएको छ। मान्छेहरू त्यो अलपत्र परेर झाडीमा हिलोमा लतपतिएर पुरै फसेको फोटोसहित यो खबर लेखिएको छ। भुजुङमा फलेका कमल भन्ने शीर्षकमा यो भुजुङ त तनहुँको कुरो हो, लमजुङको कुरा हो। लमजुङको त्यो भुजुङ गाउँका फुलेका कमल शीर्षकमा उनको फोटोसहित यो खबरभित्र पृष्ठमा केही लेख लेखिएको छ। काठमाडौँ जोड्ने सबै नाका ठप्प छन् भनिएको छ भने करिब 1300 मेगावाट बिजुली उत्पादन बन्द गरिएको छ भनेर भनिएको छ। सञ्चालनमा आएका मध्ये सबैभन्दा ठुलो 456 मेगावाट माथिल्लो तामाकोशी जलविद्युत आयोजना बन्द हुँदा आन्तरिक विद्युत प्रवाहदेखि निर्यातसम्म रोकियो भनेर तामाकोशीको पारा देखियो। अब यहाँ डडाङ डुडुङ गरिसके, कहाँ कहाँ बन्द भयो हेर्नुहोस्। अब उत्पादन ठप्प भएकातिर लागौँ। आयोजनाको बाँधको नियन्त्रण कक्ष भवन बाहिर पहिरोले पूर्ण रूपमा क्षति पुर्याएको अपर तामाकोशी हाइड्रो पार्कका प्रमुख कार्यकारी अधिकृत मोहन गौतमले जानकारी दिएका छन्। आयोजनामा कार्यरत 5 जनाको अवस्था समेत अज्ञात रहेको कम्पनीले जनाएको छ। आयोजनाको बालुवा थिग्राउने पोखरीमा समेत क्षति पुगेको प्राधिकरणको अनुमान छ भनेर यो अपर तामाकोशीको कुरो हो। प्रसारण लाइनका कारण लिखु 1, लिखु 2, लिखु ए, तल्लो लिखु, खिम्ती र माथिल्लो खिम्ती जलविद्युत आयोजनाको विद्युत उत्पादन ठप्प भएको प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले जनाएका छन्। बाढी पहिरोका कारण मान्डु हाइड्रो पावर माथिल्लो तामाकोशी, मध्य सोलु, बेनी सोलु, सोलु दुधकोशी, माथिल्लो दुधकुण्ड र मध्य तमोर लगायतका जलविद्युत आयोजनाको पनि विद्युत उत्पादन भएको छ। पावर हाउसमा क्षति पुगेका बाहेक अन्य जलविद्युत आयोजनाको पानी पर्ने क्रम कम भएसँगै सञ्चालनमा आउने घोषको भनाइ छ। प्राधिकरणका अनुसार माथिल्लो तामाकोशी र 22 मेगावाटको मान्डु हाइड्रो पावरमा क्षति पुगेको छ। अन्य जलविद्युत आयोजनाको क्षति भए नभएको विवरण आइ नसकेको प्राधिकरणका प्रवक्ता घोषले बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले तामाकोशी र मान्डुसहित हेवा खोला र तल्लो हेवा खोलामा समेत क्षति पुगेको जनाएको छ। पाँचथर पावर कम्पनीको हेवा खोला ए र माउन्टेन हाइड्रो कम्पनीबाट प्रवर्धित तल्लो हेवा खोलामा समेत क्षति पुगेको इपानका महासचिव बलराम खतिवड़ाले जनाएका छन्। तल्लो हेवा खोलाको पावर हाउस पूर्ण रूपमा डुबेको, इन्टेकमा क्षति भएको र जेनेरेटरहरू बगाएको र क्षतिको यकिन विवरण आइ नसकेको सूचना आएको छ। उनले भन्छन्, 2080 असार 1 मा आएको बाढीले क्षति पुर्याएको हेवा खोला 1 को पुनर्निर्माण गरी सञ्चालनमा ल्याउने तयारीमा रहेको आयोजना फेरि पानी पसेको जानकारी आएको एउटाले बताएका छन्। भारी वर्षाका कारण धेरैजसो आयोजना बन्द हुने र खुल्ने क्रम जारी रहेको समेत उनको भनाइ छ भनेर फेरि हेवा खोलामा बल्ल बल्ल बनाएको थियो पाँच तार पावर पनि त्यता पनि जाने हो। माउन्टेन हाइड्रो नेपाल पनि चैट, अनि त्यसपछि तामाकोशी पनि गयो, मान्डु पनि गयो। हेर यस्तो ताल छ, हेर्नुहोस् विपद। साताको सेयर समीक्षा, नयाँ सरकारले बजारलाई आश्वस्त पार्न सकेन भन्ने कुरो रहेछ। हेर्नुहोस्, तिन दिन विद्यालय बन्द गर्न स्थानीय तहलाई शिक्षा मन्त्रालयको अनुरोध भन्ने शीर्षक छ। अब अनुरोध गर्नुपर्छ, उर्दी जारी गर्नुपर्छ, बाङ्गै बन्द गरेर भनेर। पानी बच्चा बच्चीलाई रुझाएर हेर्नु, अस्ति शुक्रबार हेरिसाध्य थिएन। दिनभरिमा 2500 बढीको उद्धार, घाइतेको निःशुल्क उपचारको घोषणा भन्ने कुराहरूको समाचारहरू पनि थप्छन्। नेपाली सेनाका टोलीले ती घाइते र हरूलाई उद्धार गर्दै गरेका फोटोसहित यो बीच पार्टीको खबर हो। यो अहिले सहकारीमा देखे जस्तै समस्या पुँजी बजारमा पनि देखिन सक्छ भनेर मटन गाजीले भन्नुभएको छ। यो मटन गाजी खबर चाहिँ पढिहाल्नु है, बुझेर पढे कि बोले कि नबुझिकन बोले। नेपाल फुटसलमा बोलेर छन् जस्तो छ, फुटसलमा खुट्टा उचालेर बललाई हान्दै गरेको फोटो पनि राखेको छ। नेपाल धितोपत्र बोर्ड कर्मचारी युनियनले आयोजना गरेको क्यापिटल मार्केट फुटसल प्रतियोगिता सुरु भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले उद्घाटन गर्दै गरेका हुन्। नेपाली धितोपत्र बोर्डले धितोपत्र बजारमा गर्न सके अहिले सहकारीमा देखियो जस्तै समस्या भोलिका दिनमा पुँजी बजारमा समेत सक्ने बताएका छन्। महामन्त्री थापाले धितोपत्र ऐन सम्बन्धी ऐनहरू अहिले संसदमा संशोधन क्रममा रहेको र ऐन संशोधनबाट मात्र समेत धितोपत्र बजारको जटिलताहरू संशोधन हुने कुरामा शङ्का रहेको कारण नेपाली काङ्ग्रेस आफू लगायतका अन्य सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराएको समेत बताए। One trophy one market one family भन्ने नाराका साथ सञ्चालन गरिएको EUSEBON capital market futsal championship 2024 प्रतियोगितामा धितोपत्र बजार आबद्ध संस्थाहरूका 31 पुरुष र 9 महिला टिम सहभागी रहेको र प्रतियोगिता शनिबार सम्पन्न हुने अध्यक्ष युनियनका अध्यक्ष अजय ढुङ्गानाले बताएका छन्। प्रतियोगितामा प्रथम हुने पुरुष टोलीलाई 1 लाख र पहिला टोलीलाई 60,000 नगद पुरस्कार राखिएको छ भने प्रतियोगिताको मुख्य प्रायोजक लक्ष्मी सनराइज ब्याङ्क रहेको छ भनेर भनिएको छ। यो खबर थियो बीच पार्टीकै। बाढी पहिरो अपडेटको कुराहरू छन् यो क्लिक मान्डुमा, त्यो सबैतिर पढेकै हो। आन्तरिक मौसमका कारण आन्तरिक उडान नहुँदा अन्तर्राष्ट्रिय उडानमा छुटेका यात्रुहरूले टिकटको मिति सार्दा शुल्क नलाग्ने भनिएको छ। अब यदि टिकट सार्नु पर्यो भने पैसा नलाग्ने भयो, सोही पैसामै टिकट सार्न मिल्ने भयो भनेर यो कुरा चाहिँ गरेछन् यो एयरलाइन्सहरूले। यो पनि समाचार क्लिक मान्डुमा छ। अब यसपछि हामी जान्छौँ मेरो लगानीको समाचार हेर्दाखेरि के देखिन्छ भन्दा जेबिएनएल सेक्युरिटिजको प्रथम आर्थिक साँढसम्म सम्पन्न, ग्लोबल आइएमई सेक्युरिटिजमा परिवर्तन हुँदै भनेर भनिएको छ। यो खबर यो मेरो लगानीको हो। ल, ग्लोबल आइएमई सेक्युरिटिजमा परिवर्तन हुँदै रहेछ, नाम चाहिँ चेन्ज हुने भएछ। पाथिभरा केबुल कार ताप्लेजुङको विकास र समृद्धिमा कोसे ढुङ्गा साबित हुनेछ भनेर चन्द्रप्रसाद ढकाल डाँडो पाउनु पाएन, लठा तानेर डिब्बा घुसाइहाल्छन् यिनले, यो कुरा भनेका रहेछन्। अब पाथिभरामा पनि अब पुगेछन्, हेर्नुहोस्, हिँडेर जानु नपर्ने भयो, अब केबुल कार टेबल कार चढ गयो। अहिले सञ्चालन भइरहेका सबै तहको परीक्षा स्थगन गर्ने सरकारको निर्णय भएको रहेछ। यो पनि एउटा खुसीको त खुसीको कुरो, तर जनताहरूले कहाँ बसेर पढ्छन् अनि यो परीक्षा दिन जान्छन् भन्ने कुरो बडो अचम्मको छ। बिमा पोस्टतिर लागौँ। बिमा पोस्ट गयो भने 31 वर्षपछि खोलियो कुलेखानीको ढोका, सिस्नेरी बजार बगायो भनेर सिस्नेरी खोला किनारको बजारलाई परेको आपत, यो कुरा बिमा पोस्टले लेखेको छ। अविरल वर्षापछि बागमती समतुल्य, बल्खुमा पुलमाथि चढ्दै गरेको पानी र काठमाडौँका गल्ली गल्लीमा पस्यो बाढी। ल हेर्नुहोस्, रविता हेरी साध्यै छैन। यो फोटोहरू हेऱ्यो भने त गुवा गुवा रुन मन लाग्छ। हेर्नुहोस् यस्तो ताल छ। यो बिमा पोस्टमै थियो समाचार। खाद्य व्यवस्था कम्पनीबाट अस्वाभाविक मूल्य वृद्धि नियन्त्रणमा भइरहेका पहलबारे सुवेदीसँग 5 प्रश्न भनेर शर्मिला नेउपाने सुवेदी, विभागीय प्रबन्धक खाद्य व्यवस्था तथा व्यापार कम्पनी, उहाँसँग यी 5वटा प्रश्न गरिएको रहेछ।
यो खबर क्यापिटल नेपालमा छ। अब अर्थसञ्चारतिर लागौँ। जोखिममा रहेको उद्धारमा संवेदनशील भएर, जोखिममा रहेकाको उद्धारमा संवेदनशील भएर लागेका छौँ भनेर गृहमन्त्री लेखकले भन्नुभएको छ। देखिएन, थुतुनो मात्रै देखियो, बोली मात्रै देखियो, काम देखिएन। 3.29% बढ्यो जीवन बिमा व्यवसाय, कुन कम्पनीले कति गर्ने बिमा शुल्क सङ्कलन भनेर यो लाइफ इन्सुरेन्सको व्यापार व्यवसाय बढेको समाचार आएको छ। आज घट्ने होला, राम्रो समाचार आएपछि त घटिहाल्छ, यस्तो ताल छ। अब ऊर्जा खबरतिर लागौँ। उपत्यकाको आधा क्षेत्रमा विद्युत आपूर्ति प्रभावित, खपतमा 200 मेगावाटमा सीमित भनेर सबैतिर अब पुरै खोलाले बाढीले सबै पोलहरू बगाएर स्थिति भएपछि उपत्यकाको खपत जम्मा 200 मेगावाट भएको कुरा गरियो। अब सप्तकोशीको बहाव 53 वर्ष यताको उच्च भनेर अघि 56 थियो, या 53 भएछ। पत्रकार पछि लेखाएको छ नि कुन समाचारलाई सही मान्नु। अब बिजनेस न्युजतिर लागौँ। होटल समूहका 6 सूचीकृत कम्पनी प्रतिशत आम्दानीका हिसाबले कुन अब्बल छन् भनेर होटल समूहलाई अलिकति कम्पेरिजन गरिएको रहेछ। यसलाई चाहिँ पढ्नु पर्ला जस्तो लाग्यो। देशभरि 63 स्थानमा यातायात अवरुद्ध, काठमाडौँ उपत्यकामा प्रवेश गर्ने सबै नाका ठप्प भन्ने समाचार पनि बिजनेस न्युजमा छ। यिनै समाचारसँगै होटल पर्यटन सेक्टरको नेप्सेको कुरोतिर जाउँ। पुँजी बजारमा होटल तथा पर्यटन समूहमा लगानीकर्ताको आकर्षण बढ्दो छ। सोही कारण दोस्रो बजारमा धेरै लगानीकर्ताहरू खरिद बिक्रीमा सामेल हुने गरेका छन्। गएको बिहिबारसम्म होटल तथा पर्यटन समूहको सूचकमा 6035 बिन्दुसम्म पुगेको छ। परिसूचक 6035 बिन्दुसम्म पुगेको छ। यो जेठ पहिलो साता होटल तथा पर्यटन समूहको सूचक 3430.484 बिन्दुमा थियो। जेठ यता असोजसम्म आइपुग्दा होटल तथा पर्यटन समूहको सूचक 6000 बिन्दु घटेको छ। कोरोना महामारीपछि पर्यटन क्षेत्रमा बिस्तारै उकासिन लागेको थियो। होटल तथा पर्यटन क्षेत्रका कम्पनीहरू नाफामा छन्। सोही कारण यस्ता कम्पनीहरूमा लगानीकर्ता ढुक्क भएर लगानी गरिरहेका छन्। फलस्वरूप यो समूहका कम्पनीको सेयर मूल्य उच्च दरले वृद्धि भएको छ। तारागाउँ रेजिडेन्सी होटेल भनेर उसको बारेमा भनिएको छ। Chandragiri Hills, Oriental Hotel, Soaltee Hotel, Kalinchowk Darshan, City Hotel यिनी बारेमा थप लेखिएको छ। अब सबैभन्दा अब्बल कुन छ भनेर कहाँ लेखियो त? खासै लेखिएको छैन। कालिम्पोङ सिटी होटेलकोतिर जाउँ। सेयर मूल्य 14.13% बढेको छ। पछिल्लो दिन 52 हप्ताको सेयर मूल्य भन्यो। यसको इपिएस के रहेछ भन्दा सिटी होटेलको प्रति सेयर आम्दानी 12 रुपियाँ 23 पैसा ऋणात्मक रहेको छ भने बुक भ्यालु 94 रुपियाँ 56 पैसा। ल, फन्डामेन्टल्ली यो चैन हो। कालीचोक दर्शन हेऱ्यो भने कालीचोक दर्शनको प्रति सेयर आम्दानी 4 रुपियाँ 40 पैसा छ भने यसको कहाँ छ एक वर्षबाट त्यति भएको छ। बुक भ्यालु 101 रुपियाँ 30 पैसा। ल, कालीचोक दर्शन जेनतेन 100 भन्दा माथि रहेछ। सोल्टी होटेलतिर लाग्यो भने होटल तथा पर्यटन समूहमा प्रति सेयर आम्दानीको हिसाबले चौथो नम्बरमा सोल्टी होटेल रहेको छ। कम्पनीको प्रति सेयर मूल्य 6 रुपियाँ 47 पैसा रहेको छ भने कम्पनीको प्रति सेयर कम्पनीको प्रति सेयर 6 रुपियाँ 47 पैसा छ भने बुक भ्यालु कति छ 300 कता गयो बढेर खै बुक भ्यालु आएन। 481 रुपियाँ छ। बजारमा बढेर प्रति सेयर मूल्य 636 रुपियाँ 50 पैसामा पुगेको थियो भने न्यूनतम मूल्य 382 रुपियाँ त्यति पैसा रहेको थियो भनियो। ल, यसको बुक भ्यालु आएन छ, कहाँ छ? कम्पनीको पी रेसियो त्यति छ भने बुक भ्यालु 25 रुपियाँ 43 पैसा, 10 रुपियाँको सेयरको 25 रुपियाँ बुक भ्यालु रहेछ भने 6 रुपियाँ 42 पैसा प्रति सेयर आम्दानी, 6 रुपियाँ 47 पैसा प्रति सेयर आम्दानी रहेछ। ओरिएन्टलतिर लागौँ। प्रति सेयर आम्दानी ओरिएन्टलको 10 रुपियाँ 84 पैसा रहेको छ भने यसको बुक भ्यालु 331 रुपियाँ 82 पैसा रहेको छ। ओरिएन्टलको थियो। चन्द्रगिरी हिल्सतिर गयो भने चन्द्रगिरी हिल्सको प्रति सेयर आम्दानी 14 रुपियाँ 56 पैसा रहेको छ भने प्रति सेयर यसको बुक भ्यालु चाहिँ 95 रुपियाँ 39 पैसा बढाएछ त बुक भ्यालु 70सम्म थियो अस्ति। तारागाउँ रेजेन्सीतिर लागौँ। तारागाउँको स्थिति के छ भनेर हेऱ्यो भने प्रति सेयर आम्दानी कम्पनीको कहाँ छ? कम्पनीको 26 रुपियाँ 41 पैसा प्रति सेयर आम्दानी रहेको छ भने बुक भ्यालु 146 रुपियाँ 62 पैसा रहेको छ। यो थियो तारागाउँको। ल, होटल सेक्टर अन्तिममा पढियो। अब जाउँ समाचारहरू सकेर राष्ट्र ब्याङ्कको डेटातर्फ। अब हामी जाउँ कता भन्दा राष्ट्र ब्याङ्क इन्डिकेटरको 23 र 24 तारिकको डेटा छ। 24 तारिकको डेटा पढ्छु। 6520 टोटल डिपोजिट हो। यो डिपोजिट पनि बढिरहेको छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5797, अघिल्लो दिनको तुलनामा 3 बिलियनले बढेको रहेछ। अदर बिएफआई टोटल डिपोजिट हेऱ्यो भने 724 छ, त्यो बराबरै हो। टोटल ल्यान्डिङ हेऱ्यो भने 5233, अघिल्लो दिनभन्दा 1 बिलियनले बढेको छ अघिल्लो दिनभन्दा टोटल ल्यान्डिङ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4631, अघिल्लो दिनभन्दा 1 बिलियनले घटेको हो। अदर बिएफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 2 बिलियनले बढेको छ, 602मा पुगेछ। अदर बिएफआई सिडी रेसियो 78.8 छ, अन्तर्गत ब्याजदर 3 लगानी पनि बढ्दै गरेको र डिपोजिट त हुरहुरी बढेको राष्ट्र ब्याङ्कको डेटाले देखाएको छ भन्दै जान्छौँ हामी नयाँ पत्रिकाको आजको प्रेरक प्रसङ्ग गुरुको उच्च स्थान भन्ने शीर्षकको प्रसङ्गबाट। एक राजा खासै पढे लेखेका थिएनन्। उनलाई शिक्षा प्राप्त गर्ने निकै ठुलो रहर थियो। त्यसैले उनले देशभर नाम चलेका मध्ये एक गुरुलाई दरबारमै आएर आफूलाई पढाउने काममा नियुक्त गरे। तोकिएको मिति र समयदेखि गुरुले आफ्नो काम सुरु गरे। उनी हरेक दिन दरबार जान्थे र एक घन्टासम्म राजालाई पढाएर फर्किन्थे। त्यो क्रम निरन्तर चलिरहेको थियो, तर त्यसबाट राजालाई भने कुनै न कुनै फाइदा भइरहेको थिएन, कुनै पनि फाइदा भइरहेको थिएन। जतिसुकै कोसिस गरे पनि उनले केही पनि सिक्न सकिरहेका थिएनन्। देशभरकै चर्चित गुरु भएकोले उनले गुरुको योग्यता र क्षमतामाथि प्रश्न पनि गर्न सकेनन्, तर आफूले केही सिक्न पनि सकेनन्। उनले पढ्न थालेको झन्डै 3 महिना बितिसकेको थियो। एक दिन उनले दरबारमा रानीसित यस विषयमा सल्लाह पनि गरे। रानीले यसबारे गुरुसित सोध्न राजालाई सुझाव दिइन्। अर्को दिन दरबारमा गुरु आइपुग्न साथ राजाले प्रश्न गरे, गुरुदेव, हजुर जस्तो महान गुरुसित पढ्दा पनि मैले 3 महिनासम्म पनि केही सिक्न सकिरहेको छैन। के म सिक्न योग्य नै छैन यहाँ हो? के म सिक्न योग्य नै छैन हो? आखिर मैले किन सिक्न सकिरहेको छैन? गुरुले जवाब दिन्छन्, यसको कारण स्पष्ट छ महाराज, तपाईँ यहाँ सिक्नभन्दा पनि राजाको रवाब देखाउन आउनुभएको जस्तो देखिनुहुन्छ, किनकि तपाईँ स्वयं उच्च सिंहासनमा बस्नुहुन्छ र म तल्लो स्थानमा बसाउनुहुन्छ। तर जबसम्म म तपाईँको गुरुका रूपमा रहन्छु त्यतिखेरसम्म मेरो आसन तपाईँको भन्दा उच्च हुनुपर्थ्यो र तपाईँको आसन तल हुनुपर्थ्यो। त्यो कुरा मैले तपाईँ राजा भएको हुनाले भन्न पनि सकिरहेको थिइनँ। राजालाई आफ्नो भुलको महसुस भयो। उनले तत्काल अध्ययनका लागि छुट्टै कोठा तयार गर्न लगाए। त्यहाँ उनले गुरुलाई उच्च आसनमा बसाएर आफू भने तल्लो स्थानमा बसेर शिक्षा ग्रहण गर्न थाले। उनको मेहनत र शिक्षा प्राप्तिको भोकले उनी कम समयमै विद्वान बन्न सफल भए भनेर यो आजको प्रेरक प्रसङ्ग थियो, गुरुको उच्च स्थान भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकको। अब यसपछि हामी जान्छौँ नयाँ अर्जुन पराजुलीको कविता। यो कविताहरू सबै बाढी पहिरो र चुटिलो प्रहारसँग सम्बन्धित छन् र हिजो बाढी पहिरोका फोटोहरू सहित कविताका पानाहरूमा सँगै राखिएका छन्। अडे अगो छ, जुन कोठामा बसेर सरकार बन्यो त्यही कोठो सहकारी ठग परेछ। अब सरकारले ठगीको जिम्मा लिनुपर्छ कि पर्दैन, पर्छ कि पर्दैन, कि पर्दैन, what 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 अनि स्वाहा। यो थियो अडे अगोको कुरो। अब हिजोतिरको हेरौँ, नेताको जन्मदिन मनाउन केक बोकेर जान्छ हेलिकप्टर, तर जनताको ज्यान जोगाउन जाँदैन। सरकार मरेको देशमा छु म, राजधानीमै यस्तो दृश्य देख्नुपर्छ। छानामाथि चढेर घरको 4 घन्टा गुहार लाउँदा पनि जोगाउन आएन कुनै कप्टर। घरको खाँबो समातेर बागमतीमा बगे उनीहरू। सरकार नामको लास अब फेसबुकमा आउनु फोटो हाल्छ र हामी लासहरू उसको फोटोमा लाइक र कमेन्ट गरेर बस्छौँ भनेर भनिएको छ। त्यो नखु खोलाको 3जना बगाउँदै गर्दा घरमा त्यो टिङ्गो छानामाथि बसेको फोटोसहित अर्जुन पराजुलीले लेख्नुहुन्छ। अब सेनाको हेलिकप्टर त्यो धरारासँगै टुडीखेलमा त्यो दिवस मनाउँदै गरेको, त्यो सम्भवतः माघ 1 गते हो, सैनिक दिवस मनाउँदै गरेको त्यो हेलिकप्टरको फोटो र नखु खोलामा त्यो ज्यान गुमाउन लाग्दै गरेर छतमा बसेका व्यक्तिहरूको फोटो। सरकार मरेको देशमा मान्छेको कुनै मूल्य हुँदैन भनेर भन्नुभएको छ यो फोटो राखेर। त्यसपछि आजको आधी घन्टा अगाडि तात्तातो हेरौँ, नाक अलि बढी रसायो भने, नाक अलि बढी रसायो भने बिजुली गतिमा यिनीहरू एयर एम्बुलेन्समा सिङ्गापुर बाकेट हान्छन्। काठमाडौँबाट बनेपा जानु पर्यो भने यिनीहरू हेलिकप्टर लान्छन्। जन्मदिन मनाउनु पर्यो भने यिनका केक र मैनबत्ती हेलिकप्टर चढेर जान्छन्। यिनीहरूका 2-4 ढकी फुल धरहराबाट हाम फाल्न हेलिकप्टर बोकेर जान्छन्। चुनाव ताका बाँड्न पैसाको बोरा ओसार्ने ड्युटी हेलिकप्टरले त्यो धान्छन्। तर यिनीहरूका नाकै मुनि घन्टौँ गुहार लाउँदा पनि हेलिकप्टर नआएर जनतालाई बाढीले बगाएर लान्छन् भनेर भन्नुभएको छ। जति भने नि सरकारले सुन्दैन। हेर्नुहोस् कवि, तपाईँ पनि थाक्नुहुन्छ एक दिन, म पढ्दा पढ्दै थाक्न लागिसकेँ भन्दै आज हामीसँग भएका सम्पूर्ण समाचारहरू सकिए। अब साथीहरूको च्याटतिर हेर्छु। मेयर बालेनले हटाउन खोजेको शङ्खमूलको सुकुम्बासी बस्ती सर्वोच्च अदालतले रोकिदिएको थियो, अहिले बाढीले लगेछ भन्ने कुरा आयो। दुःखद त दुःखद हो, तैपनि अब खोला किनारमा बस्नुपर्ने बाध्यता पनि अर्को छ। रविमाथि आक्रमण, विरोधीलाई सिद्धाउने बामाले पार्टी एवं काङ्ग्रेसले सुनियोजित उद्देश्यले अनुसार कानुनको दुरुपयोग गरेर भ्रष्टाचार अपराधमा चुर्लुम्बा डुबेका यी दुई पार्टीको आलिमुहाली रहँदासम्म कानुनको दुरुपयोग, विरोधीमाथि आक्रमण यथावत रहन्छ, तसर्थ यिनीहरू विरुद्ध एकजुट हुनु पर्यो भन्ने कुराहरू साथीहरूले लेखिरहनु भएको छ च्याटमा। लगातार एकै व्यक्तिका लामै च्याटहरू छन्। मौसम विभागले एक हप्ता अघि नै जानकारी गर्दा पनि यस्तो प्रतिकूल विपत्तिमा देशको प्रधानमन्त्री, अर्थमन्त्री, गृह परराष्ट्र मन्त्री, प्रहरी प्रमुख, सम्बन्धित मन्त्रालयका सचिवहरू सबै विदेश भ्रमणमा, सरकार पनि यस्तो छ, नेपालीले त पाएकै हुन् भनेकै थियो। मौसम विभागको कुनै पनि दोष छैन, उसले यस्तो हुन्छ भनेर आरीघोप्टे वर्षा नै हुन्छ भनेर उसले प्रष्ट रूपमा भनेकै थियो। तर के नेपालका उच्च पदस्थहरू यस्तै छन्। हेर्नुहोस्, तपाईँ हामीले छानेको, हामीले नै भोट दिएर जिताएका सरकार हुन्। अब हामी कर्मको फल भोग्दैछौँ, चुपचाप सहेर बस्नु बाहेक अरू कुनै विकल्प छैन भन्ने कुराहरू आयो। विपदको यो घडीमा सबै सतर्क रहनु होला भन्ने कुराहरू छ। अब रहेर के गर्नु, त्यो मान्छे बगाइसक्यो। एकेपिएल, मान्डु, तमोर, अप्पर सोलु, रिदी, एचपिसी भन्ने कुरा आयो। तर मैले सुन्दा मान्डु, तमु, मान्डु र अप्पर तामाकोसी विशेष गरी र अर्को हेवा खोलाले बगाएको छ, पाँचतार पावर भन्ने कुरा सुनिएको छ। तर यी अरू चाहिँ सुनिएको छैन। रिडी एचपिसीको कुरा मैले सुनेको छैन। तमोरको कुरा पनि बत्ती बन्द मात्रै हो, उत्पादन बन्द मात्रै हो, अरू केही भएको छैन। राजु सरको प्रोफाइलमा गएर छुटेको समाचारहरू सुन्न पाइन्थ्यो, अहिले किन देखिँदैन भन्नुभएको छ। खै देखिन्छ जस्तो लाग्छ मलाई। रिप्लेहरूमा लगभग लगभग हामी 1-1.5 घन्टा समाचार सकिएको 1.5 घन्टामा 50-60 जना साथीहरूले रिप्लेमा सुन्नुहुन्छ, त्यो देखिन्छ। यहाँहरूले पनि एकचोटि के भएको हेर्न सक्नुहुन्छ भन्दै मैले आजलाई बन्द गर्छु। आइदिनु भयो, सुनिदिनु भयो, बोलिदिनु भयो, बसिदिनु भयो, सबैजनालाई धन्यवाद। स्वास्थ्यको कारणले रुमहरू खोल्न सकिएको अवस्था छैन। अलि लामै समयदेखि यो झिङझिङ झिङझिङ बिरामी भइरहेको छ। यो घाँटीको बिरामीले गर्दाखेरि त्यति बोल्न सक्ने अवस्था नभएको भएर नै नबोलेको, बजार घटेर नबोलेको भन्नेतिर नसोच्नु होला। स्वास्थ्य ठिक भएसँगै फेरि बोलाउला। साथीहरू छेउछाउमै गफगाफ चढाइरहनु भएको छ, त्यताबाट सुन्दा पनि मरिँदैन, हेर्नुहोस् होइन, सदा सुन्दा पनि हुन्छ। बोल्ने तागत भयो भने जहाँ गएर बोल्दा पनि हुन्छ भन्ने कुराहरू जानकारी गराउँदै भोलि बिहान फेरि 7 बजे स्वस्थ अवस्था सही रहेमा फेरि रेगुलर कार्यक्रम सेयर अर्थ राजनीतिक समाचार लिएर उपस्थित हुनेछौँ। प्रत्यक्ष प्रसारण तथा रेकर्डेड लाइभ प्रसारण गर्नुहुने सबैलाई धन्यवाद दिँदै आउनुभयो, सुन्नुभयो, आउनुहुने सुन्नुहुने 450 जना भन्दा बढी साथीहरूलाई धन्यवाद दिँदै रुम बन्द गर्छु। यहाँ सबैको जय होस्। सबैलाई धेरै धेरै धन्यवाद।